पछिल्लो 24 घण्टामा 596 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9237 PCR परीक्षण गर्दा 556 जना र 3137 एन्टिजेन परीक्षण गर्दा 31 गरी 596 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 10 जनाको मृत्यु भएको छ भने 871 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,02,198 पुगेको छ। यो सँगै मृत्यु हुनेको संख्या 11,231 पुगेको छ भने 7,75,943 जना संक्रमण मुक्त भएका छन्। कपिलवस्तुको कृष्णनगर नगरपालिकाको झाडापखाला प्रभावित क्षेत्रको पानीमा इकोली नामक कीटाणु फेला परेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले आइतबार जारी गरेको विज्ञप्तिमा झाडापखाला प्रभावित क्षेत्रको पानीमा एउटा नमुना इकोली देखिएको उल्लेख छ। डाक्टर पौडेलले अनलाइन खबरसँग भने, इकोली मानिसको दिशामा पाइने एक प्रकारको कीटाणु हो, जसको संक्रमणले मानिसलाई झाडापखाला गराउँदछ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, विश्व स्वास्थ्य संगठन, प्रदेश स्वास्थ्य निर्देशालय, जिल्ला स्वास्थ्य कार्यालयको सहकार्यमा नियन्त्रण व्यवस्थापन तथा थप अनुसन्धान गरी उक्त प्रकोपको कारण तथा सम्भावित स्रोतको खोजी कार्य जारी रहेको उनले बताए। अनुसन्धानको क्रममा प्रभावित क्षेत्रको पानीको एउटा नमुना इकोली देखिएको हो। दिशा तथा पानीका अन्य नमुना विस्तृत परीक्षणको क्रममा रहेको मन्त्रालयले जनाएको छ। प्रभावित क्षेत्रमा झाडापखाला तथा बान्ताका बिरामी 688 पुगेको मन्त्रालयले जनाएको छ। कृष्णनगर नगरपालिकाको 7, 8 र 9 मा फैलिएको झाडापखाला तथा बान्ताका कारण आइतबारसम्म बिरामी हुनेको संख्या 688 पुगेको विज्ञप्तिमा उल्लेख छ। जसमध्ये 631 जना डिस्चार्ज भएका छन् भने 40 जना बिरामीको तौलीहवा स्थित कपिलवस्तु अस्पताल र बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा निशुल्क उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्री परिषदमा प्रधान न्यायाधीशले भाग लिएको भन्दै भएको आलोचनालाई बेवास्ता गर्दै नियुक्त भएका आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमाल आइतबार बिहान बालुवाटार पुगे र प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा बुझाए। विवादमा परेकाले राजीनामा दिएको हमालको तर्क छ। उनले भनेका छन्, साथीहरूले त राजीनामा नदेऊ भनेका छन्, तर मैले धेरै सोचे, आफ्नो स्वविवेक प्रयोग गरे। तर स्रोतहरूको दाबी छ, दशैं लगत्तै आफूमाथि ज्यादै अप्ठ्यारो परिस्थिति आउने आकलन गरेका प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबराले जेठान हमाललाई मन्त्रीबाट राजीनामा दिएका हुन्। त्यसमा प्रधानमन्त्री देउवाको पनि सहमति छ। मन्त्रीमा भाग माग्दै प्रधानन्यायाधीश जबराले आम रूपमा आफ्नो कोटाबारे भ्यौ नपाउने र पाइहाले पनि यो रूपमा विरोध हुने अनुमान गरेका थिएनन्। तर सत्तारूढ दलहरूबीच मन्त्रालय भागबण्डा मिलाउन नसक्दा मन्त्रिपरिषद विस्तारमा विलम्ब मात्र भएन, जबराले भाग खोजेको सूचना चुहियो। आफूले भाग नलिएको स्थापित गर्न जबराले दीपक तिमल्सिनाको साटो कांग्रेसकै पुराना नेता हमाललाई अघि सारे। 2058मा देउवाले कांग्रेस प्रजातान्त्रिक बनाउँदा बाँके जिल्ला सभापति भएका हमाल जबराका जेठान पनि हुन्। उनलाई मन्त्री बनाउँदा कांग्रेसकै कोटामा हो भन्ने स्थापित गर्न सकिने विश्वास सत्तारूढ गठबन्धनका नेताहरू र प्रधानन्यायाधीश जबरालाई थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिन अघि आपूर्ति मन्त्री बनाएका गजेन्द्र हमालले आइतबार राजीनामा दिएपछि ठूलो तरङ्ग उत्पन्न भइरहेको थियो। हमालको राजीनामा स्वीकृत गरेर कांग्रेस सभापति समेत रहेका देउवा गण्डकी प्रदेशलाई साक्षर घोषणा गर्न पोखरा आइपुगेका थिए। मन्त्री नियुक्तको विषयलाई लिएर सरकारको आलोचना भइरहेको बेला पोखरा आएका शेरबहादुर देउवाले के भन्छन् भन्ने कांग्रेस कार्यकर्तामा मात्र होइन, अन्य वृत्तमा पनि चासो थियो। साक्षर प्रदेश घोषणा गरेपछि देउवा पोखरा नगरपालिका वडा नम्बर 17 मा कांग्रेसको आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भए। कार्यक्रममा कास्की कांग्रेसका सभापति कृष्ण केसीले देउवाप्रति लक्षित गर्दै गल्ती गर्ने छुट कसैलाई नभएको बताए। देउवाले भने अरूलाई दोष लगाउनुभन्दा आफैलाई हेर्दा बेस हुने भनी जवाफ दिए। कांग्रेसको सुरुमै बोलेका केसीले कांग्रेसलाई नचाहँदा नचाहँदै सरकारले नेतृत्व गर्ने जिम्मेवारी आएको भन्दै सरकार सञ्चालनको क्रममा गल्ती गर्ने कसैलाई छुट नभएको पनि बताए। ठूलो जनधनको क्षति गराउँदै औसत मितिभन्दा 6 दिन ढिला गरी नेपालबाट मनसुन बाहिरिन थालेको छ। मनसुन बहिर्गमन औसत मिति अक्टोबर 2 भए पनि शुक्रबार अक्टोबर 8 मा नेपालको पश्चिम क्षेत्रबाट मनसुन बाहिरिन थालेको हो। नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशमा पूर्ण र लुम्बिनी प्रदेशको पश्चिम भूमि भागबाट मनसुन बहिर्गमन भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अबको केही दिनमा देशका बाँकी भूभागमा मनसुन बहिर्गमन हुने अनुमान गरिएको महाशाखा मौसमविद मन्जु बासीले जानकारी दिइन्। मौसम पूर्वानुमान महाशाखाले नियमित रूपमा मनसुन बहिर्गमन प्रक्रियालाई अनुगमन गरेकाले थप जानकारी पछि आवधिक गरिने जनाएको छ। उनले मनसुनको ठूलो प्रभाव नरहे पनि प्रदेश नम्बर 1, 2, बागमती र गण्डकीमा हल्का बदली अवस्था रहेको छ। अब ठूलो वर्षाको सम्भावना भने कम छ। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडापखाला र पानीजन्य प्रकोपबारे अध्ययन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक टोली पठाएको छ। महामारी रोग विशेषज्ञ डाक्टर शशि कँडेल, कैलेश चन्द्र सुवेदी र WHOका तर्फबाट डाक्टर रबिन गौतम सम्मिलित टोली प्रकोपजन्य स्थलको अध्ययन गर्न पठाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णले पौडेलले बताए। प्रकोपको नियन्त्रण, व्यवस्थापन तथा थप अनुसन्धानको लागि औषधि तथा आवश्यक सामग्रीसहित चिकित्सकको टोली बिहिबार बिहानै प्रभावित क्षेत्रमा परिचालित भएको डाक्टर पौडेलको भनाइ छ। प्रकोपबाट अहिलेसम्म 2 जनाको मृत्यु भइसकेको छ। कृष्णनगरको वार्ड नम्बर 3, 4, 7, 8, 9 र 12 मा गरी 370 जना मानिस बिरामी परेको रिपोर्ट हामीले पाएका छौँ। जसमध्ये 228 जना अस्पताल तथा स्वास्थ्य संस्थाबाट उपचारपछि डिस्चार्ज भइसकेका छन्। उपचारमध्ये 32 जनालाई तौलीहवा अस्पताल र लुम्बिनी प्रादेशिक अस्पतालमा रेफर गरिएको छ, उनले भने। प्रकोप फैलिएको ठाउँमा थप सजगता अपनाउन र पानी उमालेर मात्रै पिउन माइकिङ गरेको अनुरोध गरेको डाक्टर पौडेलले बताए। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी एवं प्रादेशिक जिल्ला तथा स्वास्थ्य कार्यालयको आपसी समन्वयमा औषधि तथा जनशक्ति परिचालन गरी झाडापखाला नियन्त्रणका लागि प्रयास भइरहेको उनले बताए। काठमाडौँ उपत्यकामा एक वर्षको लागि तयारी मासुको बिक्री मूल्य निर्धारण गरिएको छ। सरकार र व्यवसायीहरू बीचको आपसी सहमतिमा एक वर्षको लागि विभिन्न प्रकारका मासुको अधिकतम खुद्रा बिक्री मूल्य निर्धारण गरिएको हो। वाणिज्य विभागसँगको समझदारीमा खसी, कुखुरा, राँगा र बङ्गुरको मासु मूल्य गत वर्षकैलाई यथावत राख्ने सहमति भएको राष्ट्रिय मासु व्यवसायी सङ्घले जनाएको छ। सो मूल्य अबको एक वर्षको लागि मान्य हुने सङ्घका अध्यक्ष रमेश खड्कीले बताए। तोकिएको नयाँ मूल्य अनुसार खसीको मासुको मूल्यलाई 3 भागमा छुट्याएर मूल्य तोकिएको छ। आन्द्रा र भुँडी मिसिएको खसीको प्रति किलो मूल्य 1000 रुपैयाँ तोकिएको छ। आन्द्रा, भुँडी र बोसो नमिसिएको तर विक्रेता छानेर दिने मासुको प्रति किलो मूल्य 1200 रुपैयाँ बनाइएको छ। यस्तै उपभोक्ताले छानेर खरिद गर्ने खसीको मासु मूल्य किलोमा 1300 रुपैयाँ तोकिएको अध्यक्ष खड्कीले बताए। यस्तै ब्रोइलर कुखुराको मासुको मूल्य 300 रुपैयाँ किलो कायम छ। कुखुराको तयारी मासुको मूल्यमा किलो 5 देखि 10 रुपैयाँ भने तलमाथि हुन सक्ने सङ्घले जनाएको छ। यस्तै उपभोक्ताले छानेर खरिद गर्न सक्ने राँगा र बङ्गुरको मासुको प्रति किलो मूल्य पनि 500 रुपैयाँ किलो कायम गरिएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले समयमै चिनी ढुवानी नगर्दा उपभोक्ता मर्कामा परेका छन्। साल्ट ट्रेडिङले चिनी उपलब्ध गराउन नसकेपछि प्रदेश राजधानी वीरेन्द्रनगरका उपभोक्ता महँगोमा चिनी किन्न बाध्य छन्। सरकारी स्वामित्वमा यस कार्यालयले चिनी प्रति केजी रु 79 मा उपभोक्तालाई बिक्री गर्थ्यो। बजार मूल्य प्रति केजी रु 100 छ। राष्ट्रिय उपभोक्ता हित संरक्षण मञ्चका प्रदेश अध्यक्ष बिन्दुलाल रेग्मीले सरकारी कम्पनीको गोदाममा चिनी नभएपछि उपभोक्ताले चर्को मूल्य तिर्नु परेको गुनासो गरेका छन्। सरकारी गोदाममा चिनी नभएको मौका छोपेर व्यवसायीले आफू खुसी मूल्य बढाएका छन्। उनले भने, दशैं नजिकिँदै विपन्न उपभोक्ताले बजारको महँगो चिनी किनेर चाडपर्व मनाउन सक्ने अवस्था छैन। यस्तो अवस्थामा सरकारी कम्पनीले छिटो ढुवानीको प्रक्रिया अघि बढाउनु पर्थ्यो। प्रभावकारी बजार अनुगमन नहुँदा व्यवसायीले खाद्यवस्तुको मूल्य मनपरी बढाएको उनको भनाइ छ। कोभिड-19 विरुद्धको पूर्ण खोप नलगाएका विदेशी पर्यटक र टुरिस्ट भिसामा आउने गैर आवासीय नेपालीलाई नेपाल आउन कठिन देखिएको छ। सम्बन्धित मुलुकमा रहेको नेपाली नियोगबाटै भिसा लिएर आउनुपर्ने प्रावधानका कारण उनीहरूलाई नेपाल आउन कठिन देखिएको पर्यटन व्यवसायीहरू बताउँछन्। अघिल्लो साता सरकारले विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुको यात्रा व्यवस्थापन सम्बन्धी आदेश 2078 सार्वजनिक गरेको थियो। उक्त प्रावधान अनुसार कोभिड-19 विरुद्धको खोपको मात्रा पूरा गरेको 14 दिन कटेका पर्यटकलाई अन अराइभल भिसा दिने निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयनमा समेत आइसकेको छ। अहिले 38 वटा मुलुकमा मात्र नेपाली नियोगले काम गरिरहेका छन्। तर हरेक वर्ष नेपालमा 155 वटा भन्दा बढी मुलुकबाट पर्यटक आउने गरेको तथ्याङ्क छ। सरकारले यो निर्णयसँगै खोप अभियान तीव्र नभएका मुलुक पर्यटक तथा टुरिस्ट भिसामा नेपाल आउने गैर आवासीय नेपालीले समस्या भोग्नु परेको Nepal Association of Tour and Travel Agency नाटाका अध्यक्ष अच्युत गुरागाईले बताए। अमेरिका जस्तो देशमा एक प्रान्तबाट अर्को प्रान्तमा जान नेपाल आउनुभन्दा बढी महँगो पर्छ, उनीहरू प्रश्न गर्छन्। उनीहरूले नेपाली नियोग पुगेर भिसा लिने झन्झट किन बेहोर्नु? सरकारले अन अराइभल भिसा खुलेको बताएसँगै काठमाडौँ आइसकेका ट्रान्जिटमा रहेका पर्यटकले समेत फर्किनुपर्ने अवस्था भएको भन्दै व्यवसायीहरूले झझल्टिलो।